बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोविड लहर सुस्ताइरहेको देखिँदा नेपाल आउने पर्यटक केही बढ्न थाले, तर सरकारी प्रयासबारे व्यवसायी असन्तुष्ट।
पर्यटन काज भन्यो केही पनि हुँदैन होइन। अब अन्तर्राष्ट्रिय पर्यटकले एक महिना भिसा फ्री भनेको छ, त्यो पनि केही पनि हुँदैन।
क्षतिग्रस्त मेलम्ची आयोजनाको सुरुङ सफा गर्ने काम जारी, के छिट्टै काठमाडौँमा पानी आउन लागेको हो?
चैत अन्तसम्म हामीले पानी हाल्यो भने वैशाखको 10-12 दिनभित्रमा पानी आउन सक्ने भयो।
र रुसी कब्जामा पुगेका केही युक्रेनी भूभागमा पुनः कियभको नियन्त्रण कायम हुने देखिएको अमेरिकी भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी रक्षा मन्त्रालयले भनेको छ, अतिक्रमणकारी रूसी सेनाको कब्जामा पुगेका केही भूभागमा पुनः नियन्त्रण कायम गर्ने गरी युक्रेनी सेनाले सफलतापूर्वक कारवाही गरिरहेको छ। पेन्टागनका एक प्रवक्ता जोन कर्बीले युक्रेनीहरू खास गरी दक्षिणी भूभागका केही क्षेत्रमा प्रतिआक्रमणमा उत्रिएका छन्। राजधानी किएभ स्थित बीबीसी संवाददाता लिज डुसेट भन्छिन्,
When the invasion began, the Ukrainians
जब अतिक्रमण शुरू भयो तब युक्रेनीहरू रक्षात्मक अवस्थामा थिए, तर एक महिना बित्दै गर्दा उनीहरू प्रतिआक्रमणमा उत्रिएका छन्। रूसी कब्जामा गएको खेरसन शहरलाई आफ्नो नियन्त्रणमा लिन युक्रेनीहरू प्रयत्नरत छन्। राजधानी किएभ स्थित बीबीसी संवाददाता लिज डुसेटको भनाई। दक्षिणको अर्को शहर भोज्नेसेन्स्कमा स्थानीय नागरिक तथा युक्रेनी सेनाले रूसी ट्याङ्कको एक लहरलाई नै ध्वस्त पारेर शहरमा आक्रमण गर्न खोज्ने रूसी सेनालाई पछि हट्न बाध्य पारेका छन्। युक्रेनकी उप प्रधानमन्त्रीले भनेकी छन्, 6 दिन अगाडि बमबारीमा परेको थिएटरमा फँसिरहेका ठानिएका सयौं मानिसहरूलाई उद्धार गर्नबाट अझै पनि उद्धारकर्मीहरूलाई रोकिएको छ। इरिना भेरेस्चुकले कम्तीमा 1 लाख मानिस मारियोपोल शहरबाट भाग्न खोजिरहेको र उनीहरू खाना र पानीको अभावबाट गुज्रिरहेको बताइन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले युक्रेन युद्ध अन्त्यको निम्ति एक भावपूर्ण अपील गरेका छन्। उनले सो युद्ध नैतिक रूपमा अस्वीकार्य, राजनीतिक रूपमा बचाउ गर्नै नसकिने अनि सैन्य रूपमा व्यर्थ भएको बताए। रूसी अतिक्रमण पश्चात निरन्तर बमबारी तथा विस्थापनको बाध्यताका कारण युक्रेनी जनताहरूको जीवन नर्क बनेको उनले बताए। युद्धले गर्दा खानेकुरा, ऊर्जा र मलखादको मूल्य अचाक्ली बढेको कारण विश्वव्यापी भोकमरीको खतरा समेत बढाएको उनको भनाइ थियो। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कफले मस्कोले परमाणु अस्त्र प्रयोग गर्न सक्ने सम्भावनालाई नकार्न नसकिने बताएका छन्। सीएनएनसँगको अन्तर्वार्तामा पेस्कफलाई कस्तो अवस्थामा रूसले आफ्नो परमाणु क्षमताको प्रयोग गर्छ भनेर सोधिएको थियो। उनले आफ्नो देशमाथि अस्तित्वको खतरा आइपरे त्यस्तो हुन सक्ने बताए। त्यस्तो खतराका आयाम रूसको घरेलु सुरक्षा अवधारणामा समाविष्ट भएको उनले बताए। युक्रेनमा भइरहेको युद्धलाई उनले विशेष सैनिक कारवाहीको संज्ञा दिए र त्यसको उद्देश्य रूसको छेउछाउबाट रूस विरोधीहरूलाई निमिट्यान्न पार्ने रहेको बताए। पेस्कफका टिप्पणीलाई अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ता जोन कर्बीले खतरनाक भन्दै एक जिम्मेवार परमाणु शक्तिले गर्ने व्यवहार त्यस्तो हुन नहुने बताए। र एक नयाँ अध्ययनले भारतको राजधानी दिल्ली लगातार चौथो वर्ष विश्वकै सबभन्दा धेरै प्रदूषित शहरमा दरिएको जनाएको छ। वायु गुणस्तर मापनमा संलग्न आईक्यू एयर नामक एक स्विस कम्पनीले गरेको अध्ययन बमोजिम त्यहाँको प्रदूषण स्तर सन् 2021मा झन खस्किएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा पुनः स्वागत छ। कोविड महामारीको तेस्रो लहर केही सुस्ताएको देखिन थालेसँगै नेपालको पर्यटन क्षेत्र पुनः तङ्ग्रने संकेत देखिएको व्यवसायीहरूले बताएका छन्। तर उनीहरूले विदेशी पर्यटक भित्राउनका लागि आवश्यक तयारीमा सरकारी तदारुकता नदेखिएको बताएका छन्। हिमाल आरोहण र पदयात्राका लागि रुचाइने शुरू भइसकेको वसन्त याममा विदेशी पर्यटकहरू भित्रने क्रम पछिल्लो 2 वर्षमा बढेको छ, तर पर्यटन उद्योग अझै पनि आन्तरिक पर्यटकमै निर्भर रहेको बताइन्छ। सरकारी अधिकारीहरूले चाहिँ नेपाल सुरक्षित गन्तव्य रहेको सन्देश प्रवाह भइरहेको अवस्थामा अबका दिनहरूमा अवस्थामा सुधार आउने आफूहरूले आशा गरेको बताउँछन्। थप चर्चा सञ्जीव गिरीबाट।
अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2022 को पहिलो महिना नेपालमा 16,975 विदेशी नागरिक भित्रिएका थिए। फेब्रुअरी महिनामा उक्त संख्या झण्डै 20,000 को हाराहारीमा पुग्यो, जुन गत वर्षको यही अवधिसँग तुलना गर्दा दोब्बर भन्दा बढ़ी हो। हाल नेपालमा आउन चाहने पर्यटकहरूले होटल वा अन्य पूर्वाधार भन्दा पनि कोविड संक्रमणको व्यवस्थापनबारे जिज्ञासा राख्ने गरेको व्यवसायीहरू बताउँछन्। त्यसबाहेक नेपाल आएपछि संलग्न हुन सकिने गतिविधिबारे पनि उनीहरूको चासो रहेको बताइन्छ। तर पर्यटकलाई साँच्चै देशभित्र भित्राउनका लागि भने व्यापक तयारीको आवश्यकता रहेको बताउँदै होटल एसोसिएशन नेपालका प्रथम उपाध्यक्ष विनायक शाह भन्छन्,
अब अहिलेको समय चाहिँ नि एउटा ठुलो समस्याबाट हामी माथि आएको हामीलाई अनुभव छ अहिले होइन। अब यो चाहिँ बिस्तारै घट्दै गएर हामी अगाडि बढ्ने हाम्रो अब सुरुवाती चरणमा छौँ। हामीले यसलाई अब बढीभन्दा बढी प्रतिफल लिनलाई राष्ट्रिय रूपमा तयारी हुनु पर्यो। आज किनभने सबै देशले आफ्नो आफ्नो तयारी गरेर आफ्नो आफ्नो प्रतिफल लिएकै अवस्था हो होइन। त्यो अवस्थाबाट हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले हाम्रो सरकारले पनि कति कुराहरू गरिदिनुपर्छ। सरकारले घोषणा गरेर कति कुराहरू घोषणामा मात्रै सीमित छ, आज लागू भएको छैनन् होइन। बजेटकै कुराहरू कति कुराहरू 10 दिने पर्यटन काज भन्यो केही पनि हुँदैन होइन। अब अन्तर्राष्ट्रिय पर्यटकले एक महिना भिसा फ्री भनेको छ, त्यो पनि केही पनि हुँदैन।
हाल नेपालमा भारतबाट सबैभन्दा धेरै पर्यटक आइरहेको सरकारी तथ्याङ्कले देखाउँछ। पश्चिमा राष्ट्र वा तुलनात्मक रूपमा टाढाका गन्तव्यबाट नेपाल आउन चाहनेहरूले लामो समय तयारी गर्ने हुँदा उक्त बजारबाट लाभ उठाउनका लागि भारतीय पर्यटक लक्षित विभिन्न कार्यक्रम सरोकारवालाहरूले आयोजना गरिरहेका छन्। उत्तरी छिमेकी चीनबाट पनि पर्यटकहरूको आवागमन शुरू गराउन सकिएको अवस्थामा उल्लेख्य लाभ लिन सकिने व्यवसायीहरू बताउँछन्। त्यसबारे प्रतिक्रिया जनाउँदै नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने भन्छन्,
चीनमा चाहिँ मुख्य रूपमा अब यहाँलाई थाहा छँदैछ, हाम्रो प्रमुख बजार एक नम्बरमा भारत, त्यस पछाडि चीन, त्यसपछि अमेरिका लगायत अन्य देशहरू हो। तर चीनमा चाहिँ अहिले आफ्नो बोर्डर ओपन भइसकेको अवस्था पनि छैन। अलिकति अलि अगाडि कोभिडको कारणले उहाँहरूले अन्तर्राष्ट्रिय बजार खोल्नु भएको थिएन भन्दैमा पछिल्लो समयमा त कतिपय सहरहरूमा फेरि लकडाउन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा चाहिँ अब चीन सरकारले चीनलाई चाहिँ अब बाहिरी दुनियाँसँग कनेक्ट गर्ने बित्तिकै हाम्रो पनि फेरि त्यहाँ हाम्रो बजारीकरणको काम पनि हामी तीव्र रूपमा सञ्चालन गर्छौँ।
विभिन्न माध्यमबाट महामारीकै बीच नेपाल सुरक्षित गन्तव्य रहेको सन्देश प्रवाह भइरहेका कारण सन् 2022 नेपालको पर्यटन क्षेत्रका लागि सुखद रहन सक्ने सम्भावना रहेको लामिछानेको भनाइ छ।
विश्वविख्यात एउटा गाइड बुक छ लोन्ली प्लानेट भन्ने, त्यसले चाहिँ 2022मा संसारको 10वटा देशहरूमध्ये उत्कृष्ट नेपाललाई पनि एउटा घुम्न जानुपर्ने देश भनेर चाहिँ हामी टप 8मा चाहिँ त्यसले पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय पर्यटन बजारमा सकारात्मक सन्देश दिएको छ। यो हिसाबले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अलिकति सुरक्षित गन्तव्य छ अथवा नेपाल घुम्न जानुपर्छ भन्ने खालको डिमान्ड चाहिँ बजारमा भइरहेको देखिन्छ।
व्यवसायीहरूका अनुसार नेपालमा हाल होटल अकुपेन्सी 8 देखि 10% हाराहारीमा छ, जसमा आन्तरिक पर्यटनको भूमिका उल्लेख्य छ। सन् 2019मा कोविड महामारी शुरू हुनु अघि हवाई मार्ग हुँदै नेपालमा झण्डै 12 लाख पर्यटक भित्रिएका थिए। त्यस्तै अवस्थामा नेपालको पर्यटन क्षेत्रलाई फर्काउनका लागि अबको 2 वर्षमा वृहत अन्तर्राष्ट्रिय कार्यक्रम आयोजना गर्नुपर्ने व्यवसायीहरूको माग छ। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
तपाई बीबीसी नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। पछिल्लो समय मेलम्ची खानेपानी आयोजनाले चैत मसान्तभित्र अस्थायी रूपमा काठमाडौँमा मेलम्चीको पानी ल्याउने विवरणहरू सार्वजनिक भएका छन्। यसअघि केही साता परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याई पुर्याएको उक्त परियोजनालाई पछिल्लो बर्खामा मेलम्ची नदीमा आएको बाढीले क्षतिग्रस्त गराएको थियो। यसै विषयमा हामीले मेलम्ची खानेपानी विकास समितिका निर्देशक तथा सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई आयोजनाको पछिल्लो अवस्था के छ भनी सोधेका छौं।
यो आर्थिक वर्षमा हामीले सञ्चालन गर्ने चाहिँ लक्ष्य राखेको हो होइन। आयोजनाको होइन करिब करिब सम्पन्न भइसकेको थियो गत अबमै होइन। असारको बाढीले हेडवर्क्स चाहिँ क्षति भएको हो होइन। अब आयोजनामा अन्य तयारी संरचनाहरूलाई रेखदेख गरेर अपडेट राखिएको छ। हेडवर्क्स सञ्चालनका दृष्टिकोणले सबभन्दा पहिले त नदीजन्य पदार्थ सफा गर्नुपर्ने थियो, अहिले त्यही काम भइरहेको अवस्था हो।
त्यो कहिलेदेखि सुरु भएको हो त्यो सफा गर्ने काम?
जनवरी 30बाट सुरु गरेको हो र 60 दिनको हाम्रो लक्ष्य थियो। त्यो अनुसार अहिले हामी मार्च एन्डसम्ममा हामीले त्यो काम सम्पन्न गर्ने भन्ने थियो होइन। हेडवर्क्सको हामीले चाहिँ अब अस्थायी रूपमा पानी ल्याउने जुन संरचनाहरू छ त्यो गेट नम्बर 1 अनि गेट नम्बर 9 सफा गरिसकेका छौँ र अहिले चाहिँ हामीले अम्बाथान अडिटको पनि सफाइको काम सम्पन्न गर्यौँ। र अर्को हाम्रो मुख्य काम भनेको ग्याल्थुङदेखि अम्बाथान सुरुङभित्र करिब 5 करोड लिटर पानी चाहिँ जम्मा भएको, त्यो सफा गरेर हामीले सुरुङको निरीक्षण सम्पन्न गर्नुपर्ने छ। अहिले चाहिँ त्यो सुरुङभित्रको पानी निकाल्ने काम भइरहेको छ।
सफाईको काम चाहिँ अन्तिम चरणमा पुगेको भन्ने कुरा हो, के हो खासमा?
हो, सुरुङमा पानी पठाउनलाई यो अघि जुन सुरुङ सञ्चालनको लागि पानी राखेका थियौँ त्यो पानी चाहिँ निकाल्न बाँकी छ। ग्याल्थुङदेखि अम्बाथानसम्मको सुरुङमा रहेको पानी अम्बाथानको गेट नम्बर 17 खोलेर बाहिर निकाल्नुपर्ने अवस्था हो होइन। र असार साउनको बाढीले चाहिँ हाम्रो अम्बाथान अडिट पुरै टालिएको हुनाले पानी निकाल्न सकेको अवस्था थिएन। अहिले हामीले अम्बाथान अडिट पुरै सफा गरिसकेका छौँ। पछि हामीले त्यो सुरुङभित्र रहेको पानी सफा गर्नलाई वासआउट खोलेर हेरिरहेका छौँ।
बाढीले क्षति पुर्याएको 1 नम्बर ढोकादेखि हेडवर्क्स सम्मको सफाई सकिएको र भित्र अब पानी पठाएर लिएर निकाल्ने काम भइरहेको।
हो।
हजुर
लक्ष्य भन्दा अगाडि चैत मसान्त भित्रै पानी ल्याउने भने पनि अझ लक्ष्य भन्दा अगाडि नै आउन सक्छ भन्नुभएको छ। त्यस्तो सम्भावना के सकारात्मक दिशामै गइरहेको हो?
हो, अहिले पनि सफाइ कामहरू गरिरहेको छ। जस्तो वाकआउट हाम्रो 200 mm को पाइप हो होइन, त्यो पाइप चाहिँ अब करिब 5 करोड लिटर पानी बाहिर निकाल्न अलिकति समय लाग्ने भयो। अब यो सुरुङभित्र के लेदो जम्मा भएको भन्ने रिपोर्ट गरेका छन् होइन, त्यो निकाल्न अलिकति समय लाग्न सक्छ होइन, तर हामी चाहिँ लक्ष्यमा छौँ भनेको छ।
भनेपछि यो चैत मसान्त भित्रै आउने सम्भावना बढ्यो।
हजुर, पानी राख्न सकिन्छ, हामीले प्रयास गर्दा।
उसो भए मसिनै फेर्न परेन भने चैतबाटै घर घरमै पानी पुग्ने अवस्था हो।
चैतभित्रमा हामीले सुरुङमा पानी हाल्न सक्छौँ होइन, त्यो सम्भावना देखिएको छ। र अब हामीले चाहिँ करिब 260 लिटर 300 लिटर प्रति घन्टा दरले बिस्तारै पानी भर्नुपर्ने अवस्था हुन्छ अहिले पनि। त्यो अनुसार चाहिँ अब सुन्दरी जलमा आउन करिब 10-12 दिन लाग्छ होइन। चैत अन्त, हजुर, चैत अन्तसम्म हामीले पानी हाल्यो भने वैशाखको 10-12 दिनभित्रमा हामी पानी आउन सक्ने भयो होइन।
अबको 10-12 दिन पानी हाल्नै कति दिन लाग्छ अनि सुन्दरी जलसम्म अबको कति दिनसम्म पुग्न सक्छ?
यो सुरुङ चाहिँ हेडवर्कदेखि सुरु भएर एकनाथको ओह्रालो लिएर सुन्दरी जलसम्म पुग्दैन। बिचबिचमा हामीले सुरुङ सफा गर्ने प्रयोजनका लागि प्राविधिक व्यवस्था अनुसार चाहिँ सुरुङ तल माथिको स्लोप मिलाएका छौँ होइन। त्यस कारण सुरुङ भरिन समय लाग्छ, सुरुङ भरेर आउने हो होइन। पुरानै स्वीकृत कार्यविधि अनुसार सुरुङ भर्ने हो भने करिब 10-12 दिनपछि होइन सुरुङ चाहिँ पानी सुन्दरी जल आइसक्छ। त्यो हामीले अब लक्ष्य अनुसार चाहिँ अब चैतको होइन मध्यतिरबाट पनि सुरु गर्न सक्यो भने चैतको अन्तमा पानी आउन सक्छ सुन्दरी जलमा।
त्यो भर
तर केही कारणले ढिलाइ भयो जस्तो सुरुङभित्रको लेदो सफा गर्न थप समय लाग्यो भने हामीले चाहिँ चैतको अन्तसम्म पनि पानी हाल्न सक्छौँ कि भन्ने
अहिलेसम्मको सम्भावना हेर्दा नयाँ वर्षमा मान्छेले मेलम्चीको खाना पाउने सम्भावना अलिकति प्रबल हो।
हो।
सुरुमा चाहिँ केही पानी परीक्षणको रूपमा काठमाडौँको निश्चित ठाउँहरूमा पठाउनु हुन्छ कि के छ योजना?
अहिलेको सिस्टममा पुरानो नयाँ सबै पानी पोखरीहरू जोडिसकेका छन् होइन। सुरुमा हामीले पुरानै जुन वितरणको थियो त्यही अनुसार अगाडि बढाउँछौँ, त्यसपछि क्रमिक रूपमा चाहिँ बढाउँदै जानुपर्ने हो। तर यो अस्थायी प्रबन्ध भएको हुनाले बर्खायाममा के हुने भन्ने अझै निश्चित छैन। हामीले आवश्यक सुरक्षाका संरचना चाहिँ बनाउँछौँ, तर पनि अब सुरुङै बन्द गर्नु बाढी चाहिँ आउने भयो, ठुलो ठुलो क्षति हुन सक्ने भयो भने त हामीले चाहिँ सुरुङ सञ्चालन कार्य बन्द गर्नुपर्छ। त्यस कारण यो अस्थायी प्रयोजन हो भनेर बुझ्नुपर्छ।
भनेपछि बर्खा नलाग्नु अघिसम्म के अरे राम्रो छ, अनि बाढीको अवस्था देखियो भने बन्द हुन्छ, नभए सुखायाममा चाहिँ मजाले पानी दिन सकिन्छ।
हजुर हजुर,
दैनिक कति लिटर लक्ष्य हो?
हाम्रो त अब मेलम्चीबाट ल्याउन सक्ने भने 17 करोड लिटर हो होइन। अब हामीले चाहिँ त्यो गेटहरूको वैकल्पिक मर्मत गरेर चलाउन खोजिरहेको हो, त्यस कारण चाहिँ तोकिएको 17 करोड लिटर नआउनु पनि सक्ने।
अहिलेको पुरै क्षमता अनुसार नै नल्याएर कति जति हाल्ने भन्ने यहाँहरूको लक्ष्य?
लक्ष्य त हाम्रो चाहिँ 17 करोड लिटरकै हो दैनिक होइन। त्यसमा त्यो गेटहरूको वैकल्पिक मर्मत गर्नुपर्छ, त्यसको सञ्चालन चाहिँ अब जुन हामीले डिजाइन गरेका छौँ त्यो अनुसार अहिले नहुने भएको कारणले तोकिए अनुसारको परिमाणको पानी नआउन सक्छ। अहिले भइरहेको काम चाहिँ सम्भाषण अडिट सुरुङ मार्फत होइन, सुरुङभित्र भएको पानीलाई लेदो निकाल्ने काम हो होइन। त्यसपछि सुरुङको निरीक्षण हुन्छ अनि पछि मात्रै पानी हाल्छ।
उनी थिए मेलम्ची खानेपानी विकास समितिका निर्देशक तथा सूचना अधिकारी राजेन्द्र प्रसाद पन्त साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको खबर। रुसले अतिक्रमण गरेको एक महिना पुग्ने लाग्दा युक्रेनी सेनाले कतिपय ठाउँमा सफलतापूर्वक प्रत्याक्रमण गरिरहेको अमेरिकाले बताएको छ। युक्रेनी सेनाले खास गरी दक्षिणी भेगमा त्यस्ता कारवाही गरिराखेको पेन्टागनले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
अमेरिकी रक्षा मन्त्रालयका अनुसार अतिक्रमणकारी रूसी सेनाको कब्जामा पुगेका केही भूभागमा पुनः नियन्त्रण कायम गर्ने गरी युक्रेनी सेनाले सफलतापूर्वक कारवाही गरिरहेको छ। पेन्टागनका प्रवक्ता जोन कर्बीले युक्रेनीहरू खास गरी दक्षिणी भूभागका केही क्षेत्रमा प्रति आक्रमणमा उत्रिएको बताएका छन्। राजधानी किएभ स्थित बीबीसी संवाददाता लिज डुसेटले अतिक्रमण शुरू हुँदा ताका पूर्णत रक्षात्मक अवस्थामा रहेका युक्रेनीहरू अहिले ठाउँ ठाउँमा प्रति आक्रमणमा उत्रिएको बताइन्। उनले क्राइमियाको सबभन्दा नजिक रहेको र रूसी कब्जामा गएको खेरसन शहरलाई आफ्नो नियन्त्रणमा लिन युक्रेनीहरू प्रयत्नरत रहेको बताइन्। दक्षिणको अर्को शहर भोज्नेसेन्स्कमा स्थानीय नागरिक तथा युक्रेनी सेनाले रूसी ट्याङ्कको एक लहरलाई नै ध्वस्त पारेर शहरमा आक्रमण गर्न खोज्ने रूसी सेनालाई पछि हट्न बाध्य पारेका छन्। राजधानी किएभको पश्चिममा रहेको माकारिभ नगरमा फेरि युक्रेनी झण्डा फहराइएको विवरण आएका छन्। तर दक्षिणी बन्दरगाह शहर मारियोपोलमा भने शहरको केन्द्रमै चर्को लडाई भइरहेका छन्। त्यहाँ रूसी बमबारी रोकिएको छैन। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले मारियोपोल शहर नै अब बाँकी नरहेको समेत बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।